चटपटे
चपट्टे।
चटपटे चपटे होइन हौ, चपपटे है।
मेरो छोराले भने
डाइटिङ भनेको यसरी गर्नु।
डाइटिङ हुन्छ,
मैदाको खाना के को डाइटिङ हुनु भनेको नि, यहाँ यसरी खानुपर्छ।
डाइटिङ हुन्छ थुक्पाले,
धराने हो कि हामी
थुक्पाले डाइटिङ। अब
थुक्पा खानु चाहिँ छोड्दैनौँ क्या साथीहरू।
साग लाइन्छ अब त
सिमसाग पनि दामी बनाएको छु मैले।
साग खाइन्छ। तपाईँ
तिमीलाई मैले उयो राखिदिएको थिएँ च्याख्ला,
त्यो पनि खाने एकछिन। पहिला साग र यो खान्छु पहिला,
कस्तो मिठो गरी बनाएको थिएँ मैले। यहाँ खान्छु नि साग, कहाँ छोपेको?
खानु न त। म पहिला साग र यो खाने।
त्यो दामी बनाएको साग है, मिठो लाग्यो लागेन? अनि चाहिँ साग भुटेको, हाम्रोतिर चाहिँ यसलाई सिम साग भन्छ, यता चाहिँ खोले साग, हिले साग, कान्छी साग, कुनि के साग रे। बहिनीको खानु बस्दाखेरिको स्टाइल हेर्नु त। आज पनि घुम्न आएको ल। आरिसहरू कति घुम्छस् अफिस छोडेर भन्छ लगेर। ल
हेर्नु त्यसको नाटो
बागेश्वरी जय बागेश्वरी जय दादा जय मान्छे नि हाँस्नु न त। ल भन् ल, हे घर बसेर कति घुमेको भन्ने ल घुम भन् भन्। हामी यसरी घुमेको होइन, सबैभन्दा ठुलो घन्टा त्यहाँ हुनुहुन्छ, घन्टा घरको घन्टा कहाँ? ल को कसको गर्लफ्रेन्ड बोयफ्रेन्डहरू घुम्न आउनु भएको छ यतातिर, कसको छोरा बुहारीहरू कता कता आएको छ पत्ता लगाउनु त, चिनेर चिनेर पत्ता लगाउनु त, को कसको छोरा बुहारी बुढाबुढीहरू अर्काकोसँग कोहीसँग आएको छ घुम्नलाई हेर्नलाई।
छन् धरानतिर घुम्दै होला नि प्रकाशका।
हँ, तिमीलाई मैले यो देखाउनु ल्याएको हो कि, यो तिमीलाई देखाउनु उता जानु हुँदैन, तिमी फेरि कहाँ हराउँछ। यहाँ मन्दिर ल्याएको मन्दिर यहाँ मैले तिमीलाई चाहिँ, म चाहिँ तिम्रो गाइड टुरिस्ट हो, तिमी धरानबाट घुम्न आएको टुरिस्ट होइनौ त, त्यो भएर तिमीलाई मैले यहाँ घुमाउनु ल्याएको, घुमाउनु मन्दिर। त्यो भएर अब यहाँ त भगवान् हेर्नु, आज मङ्गल चौथी, त्यो भएर चाहिँ भिड भिड छ अरे बेलुका पनि राति पनि गएर भिड छ हौ, मन्दिर पनि जहीँ तहीँ भिड छ हौ आज त, मङ्गल चौथी भएर होला। तिमी नआएको नआएको ठाउँ ल्याएको के मैले,
तिते करेला
तिमी अब जाने तिते करेला देख्नु बित्तिकै मलाई तिते करेला नभन न,
यहाँ पनि राम्रो छ। उता चाहिँ के हो? फर्स्ट टमाटर
खसी त नलाने।
टमाटर
ए हाम्रो टमाटर थिएन होइन, तिमीलाई मैले त्यही सोधेको, तिमी चाहिँ किन नभनेको?
कसरी टमाटर? 70।
होइन अघि उता लिने हो कि, अहिले हामी घुम्ने बाँकी छ, बोकेर घुम्छौ? फन फन बोकेर घुम्छौ सब्जी बोकेर? हँ,
टमाटरको गेडो 70, टमाटरको गेडो
70 रुपियाँ गेडो, गेडो होइन टमाटर हौ, गोलभेडा गोलभेडा। कस्तो हेर्नु यहाँ यस्तो दामी घर मन्दिरहरू छ, कस्तो दामी छ हेर न।
कस्तो मजाले है।
अँ तिमी आएको छैनौ भनेर म ए देख्यौ कि नै तिमी यतातिर आएको थिएन होइन त? त्यो भएर यहाँ हो, यहाँ हो। तिमी आएको थियौ कि थिएनौ रे? देख्यौ कस्तो लाग्यो त?
कस्तो राम्रो रहेछ, दामी रहेछ घरहरू झन्।
राम्रो लाग्यो? तिमीलाई मैले त्यही भएर मन्दिर हो, मन्दिर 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 माथि जाऊँ।
चढ्नु पाइँदैन माथि?
आऊ उभ्यौ आउँछ है, यस्तो दामी आउँछ फोटो खिचे। तिमीलाई त म यस्तो दामी आउँछ र बेलुका आउनु खोजेको मान्छेहरूले फोटो खिचेको उत्तानो पारेर ठाडो पारेर के गर्नु, मेरो सँगसँगै हिँड्दैन, के गर्नु। अह यसो सँगसँगै हिँडेर भिडियो बनाइदिनुपर्छ क्या, हिँड्दैन। हामी सूर्य लाइनतिर छौँ है, सूर्य लाइनतिर।
यो जिन्दगी दुई दिनको चोला, मरेपछि टिकटक प्रोफाइल के होला?
हो साथीहरू नमस्ते। हेर्नु त, मैले आज अस्ति के दक्षिणकाली जाँदा ल्याएको थिएँ यो पाउ, अनि घर जाँदा खाने भनेर खास बाटोमा, तर घर गइएन, त्यो भएर चाहिँ आज चाहिँ यहीँ नै खाने निदो गरेको।
स्वर्ग या नर्कमा इन्टरनेट सुविधा होला कि नहोला? तनाव छ।
अनि क्या यहीँ खाने निदो गरेको घर बसेर पाउ क्या यो अस्ति ल्याएको प्लास्टिकमा, अनि आज खानाको त्यो चाहिँ किचनको उता बसेको छ कि हेर्नु न। कस्तो मिठो के, अस्ति दक्षिणकाली जाँदा ल्याएको क्या है। टोखातिर पनि पाइन्छ, भक्तपुरतिर पनि पाइन्छ, तर हामी चाहिँ दक्षिणकाली गएको थियौँ त्यतिखेर ल्याएको। अल्छी लाएर घर बसेर के बेरोजगारी भएर भन्दा नि इस, त्यही भएर यो खाएको है साथीहरू। यस्तो मिठो छ नि, न पिरो न अमिलो न गुलियो क्या, चट्ट मिठो छ। अझ एक प्याकेट त अघि खाइसकेको, अरू छ एक प्याकेट क्या, कस्तो मिठो छ क्या। एक कचौरा चाहिँ अब यति छ है। अघि बनाउँछु भन्दै थिएँ भिडियो बिर्सेछु। यो आलु सालुको सुक्नाको यो हाम्रो पूर्वतिर चाहिँ यो खाँदैन कि, यो अझ यस्तो पश्चिमतिर धेरै खान्छ। अझ मैले यसमा चाहिँ छोप धेर भइहालेछ है। यो चाहिँ आलु प्याज दही अमिलो हालेर बनाउँछ कि, अझ घिउ हालेर हाल्नु पनि म चाहिँ तेल हालिदिएको। यो चाहिँ पूर्वमा खाँदैन है, धरानतिर खास खाँदैन यो चाहिँ, पश्चिमेले योले खान्छ, प्युठान पोखरा बुटवल भैरवा उता उताको मान्छेले मात्रै खान्छ कि, यस्तो मिठो हुन्छ। त्यसपछि हामीले के बनायौँ त आज थाहा छ, घर बसेर आलु गुन्द्रुक। यस दामी तरिकाले गुन्द्रुकको झोलो बनिँदैछ। घरि महिना भए पनि खाइन्छ। म जहिले बनाउनुभन्दा अगाडि भिडियो बनाउँछु भन्छु, जहिले बिर्सिन्छु क्या। यहाँ चाहिँ म चाहिँ पहिला चाहिँ हामी लसुन प्याज भुट्छु, त्यसपछि भट्ट भुट्छु, भट्ट यानि भटमास, हाम्रो त्यसपछि भट्ट भन्यो भने बुझ्दैनन् होइन, भट्ट अनि आलु उसिनेर अनि त्यसपछि गुन्द्रुक भुट्छु, अनि त्यसपछि आलु उसिनेको आलु राखेर मजाले खोर्सानी पड्काएर चाहिँ यसरी बनाउँछु।
है। गोलभेडा पनि हाल्छु, नभए अहिलेको गुन्द्रुक पहिला जस्तो अमिलो हुँदैन नि त, अलिअलि गोलभेडा त हाल्नै पर्ने हुन्छ। हेर्नुहोस् त, हो सेट, यस्तो दामी भयो। त्यसपछि यो चाहिँ चुकुनाकी सुकुनाकी भन्छ के, यसमा चाहिँ आलु उसिन्ने, प्याज लामो लामो काट्ने, खोर्सानीहरू राखेर बनाउने दहीमा।